भवन तथा जग्गा भाडामा नलगाउन सर्वोच्च अदालतले दिएको आदेश कार्यान्वयन गर्न शिक्षण संस्थाहरूले अटेरी गरेका छन्। सरकारले दिएको बजेट अपुग भएको भन्दै सरकारी शिक्षण संस्थाहरूले भवन तथा जग्गा भाडा लगाउने क्रमलाई निरन्तरता दिएका छन्।
काठमाडौँको पुतली सडकस्थित पद्मोदय माध्यमिक विद्यालयले सतर भाडा बापत वार्षिक 36 लाख रुपियाँ आम्दानी गर्छ। सतर तथा जग्गा भाडामा दिएर आम्दानी गर्ने पद्मोदय एक्लो विद्यालय होइन। काठमाडौँ उपत्यकाका शहीद शुक्ल, पद्मकन्या, नमुना मच्छिन्द्र, जुद्धोदय, पशुपति मित्र लगायत दर्जनौँ सामुदायिक विद्यालयले सतर तथा तराईका विद्यालयले जग्गा भाडामा दिँदै आएका छन्। सरकारले विद्यार्थी सङ्ख्याका आधारमा र विषयगत शिक्षक नदिएको निजी स्रोतमा शिक्षक राख्न तथा प्रशासनिक खर्चका लागि सम्पत्ति भाडामा लगाउनु परेको विद्यालयहरूको भनाइ छ।
निजी स्रोतहरूको लागि हामीलाई सरकारले दिँदैन। विद्यालय मेन्टेनेन्स गर्नको लागि भनेर पनि हामीसँग भइरहँदैन। डेस्क बेन्च फुट्लान् के गर्लान्, थोरै मात्रै रकम आएको हुन्छ, त्यसले त्यो पूर्ण हुँदैन। हामीले राम्रो विद्यालयमा पढ्न पाउनुपर्छ। हाम्रो पठन पाठन चाहिँ एकदम राम्रो किसिमको छ भन्ने जुन बाल मस्तिष्कलाई चाहिँ डेभलप गर्नको लागि चाहिँ त्यो आम्दानी चाहिन्छ।
विद्यालयहरूले जग्गा तथा भवन बजार भाउभन्दा सस्तोमा भाडा दिई अनियमितता गरेको मुद्दामा सर्वोच्च अदालतले 2 वर्षअघि शिक्षण संस्थाको जग्गा तथा भवन भाडामा नलगाउन आदेश दिएको थियो। शिक्षाविदहरूले भने विद्यालयमा सरकारी लगानी पर्याप्त नरहेको अवस्थामा सो आम्दानीबाट पठन पाठन र अन्य खर्च गरिनु जायज ठान्छन्।
सरकारबाट जुन आउनुपर्ने रकम हो त्यो चाहिँ कमी भयो। अब केही शिक्षक साथीहरूको तलब र केही पैसा मसलन्दको लागि दिएर मात्रै स्कुल त सञ्चालन हुँदैन नि। फेरि अहिले त निःशुल्क भनेको छ, उनीहरूले उठाउनु पनि सक्दैन। त्यसले गर्दाखेरि पनि कति स्कुलहरू चाहिँ त्यो बाध्यतामा पर्यो, कसरी त स्रोतको परिचालन गर्ने, लिजहरू दिएर के गरेर भन्ने कुराहरू। तर त्यसमा चाहिँ सचेत हुनुपर्छ, साह्रै सचेत हुनुपर्छ। स्रोत चाहिने हो, त्यसको लागि पनि त्यसरी लिज आउट गर्ने चलन चाहिँ विश्वव्यापी जहाँ पनि छ यो चलन, र हामीले पनि यो चाहिँ पछि यहाँ लिएर आएको।
विद्यालय व्यवस्थापनले विद्यार्थीलाई खेल्ने ठाउँ नै मासेर व्यापारिक भवन बनाउनु र आम्दानी मात्र केन्द्रित हुनु उचित होइन। सतर तथा जग्गा भाडामा लगाउँदा आर्थिक अनियमितता भएको छ भने छानबिन गरी दोषीमाथि कारबाही गर्नुपर्छ, तर जग्गा र भवनको भाडा निजी स्रोतका शिक्षक पाल्ने मुख्य आधार हो भन्ने चाहिँ बिर्सनु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।